हुन्छ, हामी यति बेला परमेश्वरको वचन अघि नै हामीले पढिहालेका छौँ। वचन मत्ती 22 अध्यायको हामीले 37 पद अघि पढ्यौँ हामीले, र त्यहाँबाट नै आज केही कुराहरू बताउन हजुरको अगाडि जमर्को कसेको छु। एउटा व्यक्ति जब ख्रीष्ट येशूलाई विश्वास गर्छ, एउटा मान्छे जुन दिन ख्रीष्ट येशूलाई विश्वास गर्छ अनि ग्रहण गर्छ, अनि बाइबलको सिद्धान्त अनुसार धर्मशास्त्रलाई पुरा गर्नका लागि उसले येशू प्रभुको नाउँमा पानीको बप्तिस्मा लिन्छ र त्यहाँदेखि उपरान्त चाहिँ एउटा व्यक्तिको जिम्मेवारी ठुलो जिम्मेवारी भएर गएको हुन्छ। ठुलो जिम्मेवारी ऊमाथि थपिएको हुन्छ। आज चाहिँ हामी त्यस्तै त्यस्तै जिम्मेवारीहरूको बारेमा हामी बताउँ। अब आजको दिन मैले बताउन चाहिराखेको कुरा चाहिँ चर्चको बारेमा बताउन चाहिराखेको छु। अनि यो हामी सबैले प्रायः जसोले प्रचार गरिसकेको छ, चर्च भनेको चाहिँ के हो त? यसलाई हाम्रो नेपालीमा चाहिँ यसलाई मण्डली भनेर हामी सायद भन्दाखेरि गल्ती हुँदैन होला। चर्च भनेको चाहिँ के हो त? अनि अघि भने कि एउटा मान्छे ख्रीष्ट येशूलाई जब उसको हृदयबाट विश्वास आउँछ अनि त्यसलाई कार्यरूप लिनको निम्ति त्यसले येशूलाई मुक्तिदाताको रूपमा व्यक्तिगत रूपमा स्वीकार गर्छ, मतलब ग्रहण गर्छ। अनि त्यसपछि चाहिँ समाजमा देख्ने तरिकाले येशूलाई एक्सेप्ट गरेको प्रमाणको रूपमा चाहिँ उसले पानीको बप्तिस्मा लिन्छ। तब चाहिँ त्यो मान्छे चाहिँ एउटा चर्चको अङ्गमा आउँछ। यति तपाईँले सरल भाषामा म बताउँदैछु। एउटा मान्छेले ख्रीष्ट येशूलाई विश्वास गर्छ, ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, त्यसपछि चाहिँ त्यो मान्छे चाहिँ एउटा चर्चको अभिन्न अङ्गको रूपमा ऊ चाहिँ चर्चमा जोडिएको हुन्छ। अनि अब चर्च भन्नु बित्तिकै हामीले बुझेको मतलब चाहिँ कस्तो हो भने, म आज चर्चमा जान्छु भन्छ नि है, म आज चर्चमा जान्छु भनेपछि हाम्रो यो दिमागमा चाहिँ हामी चर्च भन्नु बित्तिकै हामी यो बिल्डिङलाई हामी बुझ्छौँ, हामी यो चर्चको भवनलाई हामी देख्छौँ। किनभने हाम्रो कल्चर, हाम्रो जुन चाहिँ त्यो त्यहाँबाट नै हामी आएको कारणले गर्दाखेरि चाहिँ नि हामी प्राय प्राय चाहिँ यहाँ पनि 80% सायद नभनौँ होला, 50% भन्दा बढी मान्छेहरू चाहिँ नि त्यहीँबाट नै त्यो कल्चरबाटै आएको मान्छेहरू हो। र हामीलाई त्यो बानी पनि छ कि अब चर्च भन्नु बित्तिकै चाहिँ एउटा घरको रूपमा हामी देखि पठाउँछौँ। तर बाइबलको खास अर्थ चर्चको मतलब चाहिँ यो चर्च बिल्डिङलाई नभएर तर मानिसहरूको समूहलाई चाहिँ एउटा चर्च भन्छ। त त्यो मानिसहरूको समूह चाहिँ कस्तो खालको मानिस भन्दाखेरिलाई चाहिँ नि त्यो चाहिँ छानिएको मानिसहरू, चुनिएको मानिसहरू, चोजन वान है, चुनिएको मानिसहरू, ख्रीष्टको रगतले पखालिएको, धोएको, ख्रीष्टको बलिदानमा विश्वास राख्ने मानिसहरूको एउटा समूह हो, एउटा झुन्ड हो। त्यसलाई चाहिँ चर्च भनेर बाइबलले भन्छ। बाइबलको अर्थले चाहिँ नि, किनभने चर्च भन्नु बित्तिकै एउटा मानिसको झुन्डलाई बताउँदछ, न कि यो सिमेन्टले बनाएको, काठले बनाएको घर होइन। त मानिसको झुन्डलाई जो चुनिएको, जसलाई एक्लेसिया भनेर चाहिँ ग्रिक भाषामा भनिन्छ भने एक्लेसियाको मतलब चाहिँ छानिएर आएको व्यक्तिहरूको एउटा झुन्ड, जसलाई चाहिँ हाम्रो सरल भाषामा चाहिँ हामी के भन्छौँ, विश्वासी भनेर पनि हामी भन्छौँ। र विश्वासी बन्नु बित्तिकै नै हामी ख्रीष्टको बलिदानलाई विश्वास गर्छौँ। ख्रीष्ट येशू मेरो लागि मर्नुभयो भनेर विश्वास गर्छौँ। ख्रीष्ट येशू मेरो लागि गाड्नुभयो भनेर विश्वास गर्छौँ। ख्रीष्ट येशू मेरो लागि तेस्रो दिनमा 3 दिन 3 रातमा फेरि बौरी उठ्नुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि तेस्रो दिनको बादमा ख्रीष्ट येशू त्यहाँनिर 40 दिनसम्म चाहिँ देखा पर्नुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि स्वर्गरोहण मतलब स्वर्गमा उहाँ जानुभयो भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि हामी अन्तमा यो पनि मुख्य कुरा हामी के विश्वास गर्छौँ भने एक दिन येशू ख्रीष्टले हामीलाई फेरि लिन पनि आउनुहुनेछ भन्ने विश्वास गर्ने मानिसहरूको झुन्डलाई नै एउटा साँचो चर्च भनिन्छ। एउटा वास्तविक, एउटा ट्रु चर्च चाहिँ वास्तवमा त्यसलाई बाइबलमा भन्छ। साँचो चर्च चाहिँ बाइबलमा त्यसलाई बताउँदछ। अनि अब एउटा व्यक्तिले विश्वास, ग्रहण, बप्तिस्मा यो प्रोसेस तिनवटा ठाउँमा प्रोसेस भएर आइसकेपछि चाहिँ, यो सकिसकेपछि चाहिँ त्यो मान्छे एउटा चर्चको अभिन्न अङ्ग, मतलब चर्चसँग एट्याच भएको, चर्चसँग जोडिएको एउटा परिवार, मतलब विश्व एउटा मण्डलीमा गाभिएको एउटा अभिन्न अङ्ग हो। त्यो चाहिँ अभिन्न भनेपछि चाहिँ छुटाउन नसकिने, छुटाइन नमिल्ने एउटा अङ्ग हो। हामी बाइबलको अनुसारले हेऱ्यौँ भने हामी चर्चलाई दुई किसिमले हामी हेर्न सक्छौँ। एउटा हामी युनिभर्सल चर्च भन्छौँ, जसलाई हामी विश्व मण्डली भन्छौँ। विश्व मण्डली एउटा मान्छे चाहिँ ख्रिस्टलाई ग्रहण गर्छ, विश्वास ग्रहण बप्तिस्मा लिइसकेपछि चाहिँ त्यो मान्छे अटोमेटिकली एउटा विश्व मण्डलीको सदस्यतामा ऊ आएको हुन्छ। युनिभर्सल चर्चभित्र ऊ एउटा क्रिस्चियन हो भनेर ऊ त्यहाँ त्यो युनिभर्सल चर्चभित्र चाहिँ गाभिएको हुन्छ। त अर्को युनिभर्सल चर्च छ भने अर्को चाहिँ लोकल चर्च पनि हो। जो लोकल चर्च चाहिँ के हो भने विभिन्न संस्थाहरूले भरिएको छ, जसमा हामी हिमालयन फ्री चर्च मङ्गोलिया छ। त हामीले चाहिँ आज एउटा व्यक्ति ख्रिस्टमा आइसकेपछि चाहिँ अब ठुलो जिम्मेवारीहरू पनि हुँदछ। अब हामी आज चाहिँ विशेष नयाँहरूको लागि, तपाईँ भर्खर चर्चमा आउँदै गर्नुभएको लागि सायद तपाईँहरूको लागि विशेष हुनेछ। अब हामी चर्चमा लागिसकेपछि चाहिँ हाम्रो ड्युटी चाहिँ अब त्यतिमै सकिएको हुँदैन। अब हामीले गर्नुपर्ने केही विषयहरू छ, केही मुख्य कुराहरू छ। अब कतिले त के भन्छ, हामीले चर्चमा गएको लाग्यो, आज मेरो नाम पास्टरले लेखिहाले, मलाई चर्चमा उभ्याइहाले, लेखिहाले सबैले, अब म अर्को पालि मात्रै चर्च जानु पऱ्यो भनेर कतिले त्यसरी पनि सोच्छ। कतिले के सोच्छ, म क्रिसमसमा मात्रै जानु पऱ्यो, क्रिसमसमा एटलिस्ट वर्षमा एकचोटि त म चर्चमा जान्छु भन्ने आफूलाई गर्व लागिरहेको कि, आफूलाई एकदमै वर्षमा म एटलिस्ट एकचोटि त म चर्चमा जान्छु भनेर आफूलाई गर्व लागिरहेको वर्षमा चाहिँ नि। तर हामी यो कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ सिक्नु पर्ने र सिकाउनु पर्ने, सिकी माग्नु पर्ने कुराहरू पनि छ। र आज चाहिँ म एकदमै बिस्तारैसँगले तपाईँहरूलाई बताउन चाहन्छु। एउटा विश्वासी भइसकेपछि, चर्चमा लागिसकेपछि भनौँ न है, हाम्रो भाषाले, हुन त चर्चमा लाग्नु र विश्वास गर्नुमा धेरै अन्तर छ। विश्वास गर्नु मतलब चाहिँ ख्रिस्टलाई मुक्तिदाताको रूपमा व्यक्तिगत रूपमा स्वीकार गर्नु, बप्तिस्मा लिनु, चर्चमा आउनु, त्यसलाई चाहिँ हामी विश्वासी भन्छौँ। साँच्चीकै एउटा विश्वासमा जिउने व्यक्तिहरू हामी भन्छौँ। अब उनीहरूको जिम्मेवारीहरू हुन्छ। म एकदमै गहिरो कुरा बताउन गइराखेको छु। पहिलो जिम्मेवारी चाहिँ, यो चाहिँ मेरो पहिलो विषय हो, स्लाइडमा तपाईँले देख्न सक्नुहुन्छ। पहिलो एउटा विश्वासी अब चर्चमा आइसकेपछि चाहिँ, चर्च भन्नु मतलब चाहिँ ख्रिस्टको एउटा देह हो, एउटा मान्छे, एउटा मान्छे, एउटा मान्छे, व्यक्ति, व्यक्ति, व्यक्ति बनेर चाहिँ एउटा ख्रिस्टको शरीर, एउटा चर्चलाई चाहिँ एउटा अझै आत्मिक अर्थमा भन्नुपर्दा चाहिँ ख्रिस्टको देह भनेर पनि हामी बुझ्छौँ। चर्च चाहिँ एउटा ख्रिस्टको शरीर हो। अनि ख्रिस्टको शरीरसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ अब हरेक व्यक्तिको जिम्मेवारीहरू पनि त्यहाँ छ। अनि पहिलो जिम्मेवारी चाहिँ के हुन्छ भने परमेश्वरलाई पहिलो स्थान अर्थात् प्रेम दिनै पर्छ भन्ने चाहिँ पहिलो विषय हो आज मैले प्रचार गर्न गइराखेको। चर्चमा अथवा ख्रिस्ट येशूमा आइसकेपछि चाहिँ त्यो मान्छेको सबैभन्दा प्रथम र प्रमुख जिम्मेवारी चाहिँ के हुन्छ भने परमेश्वरलाई पहिलो स्थान दिनु अथवा परमेश्वरलाई पहिलो प्रेम दिनु चाहिँ उसको प्रथम कर्तव्य हो, उसको प्रथम जिम्मेवारी पनि हो। एउटा विश्वासीको जिम्मेवारी चाहिँ के हो भने उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। अब एउटा व्यक्ति चाहिँ ख्रिस्टमा आइसकेपछि चाहिँ त्यो मान्छेको जिम्मेवारी, सबैभन्दा प्रथम जिम्मेवारी चाहिँ के हो भनेदेखिलाई चाहिँ नि उसले उसको सारा हृदयले, त्यो व्यक्तिले चाहिँ नि सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ परमेश्वरलाई के गर्नुपर्छ? प्रेम गर्नै पर्छ। एउटा चर्चमा लाग्दै गर्दाखेरि चाहिँ जस्ट एउटा चर्चको मेम्बरसिप म लिइरहेको छु ताकि भोलिको दिनमा म बिमार भएको बेलामा पास्टर बाहरू आइहाल्छ, मेरो घरमा मरौ गयो भने पास्टर बाहरूले तर्काइहाल्छ। कतिचोटि चाहिँ हामी त्यो प्रकारले पनि हामी सोचिराखेका छौँ।
तर वास्तवमा चाहिँ नि बिब्लिकल जुन चाहिँ एउटा मिनिङ अथवा बिब्लिकल पोइन्ट अफ भ्यूबाट हेर्नु पर्दाखेरि चाहिँ एउटा व्यक्ति ख्रीष्ट येशूमा आइसकेपछि चाहिँ उसको परम कर्तव्य चाहिँ के हुन्छ भने नि, उसको सारा हृदयले, सारा प्राणले र उसको यो सारा समझले परमेश्वरलाई चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। म आज यो हृदय अनि प्राण अनि यो समझको बारेमा म प्रचार गर्न गइराखेको छैन, तर मैले चाहिँ यहाँ के बताउँदैछु, सम्पूर्ण जीवनले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ भन्ने कुरालाई म बताउन गइरहेको छु। एउटा व्यक्तिको जिम्मेवारी चाहिँ म के बताउन गइराखेको छु भनेदेखिलाई चाहिँ त्यो व्यक्तिले सम्पूर्ण उसको जीवनले नै चाहिँ परमेश्वरलाई प्रेम गर्नै पर्छ। अनि यसलाई हामी अझै गहिरो प्रकारले हामी हेर्न पर्दाखेरि चाहिँ वास्तवमा यो सारा हृदयले, सारा प्राणले र सारा समझले भनेको चाहिँ के भनेको होला? प्रेम गर्नु भनेको चाहिँ के होला? कोही कोही बेला चाहिँ हामी यसलाई अलिकति अन्यल हामी हुन्छौँ, हामी कन्फ्युज हुन्छौँ, यो के भन्न चाहेको प्रभु येशू ख्रीष्टले। तर मैले बुझे अनुसार, मैले पाएको प्रकाश अनुसारले मैले बताउनु पर्दाखेरि चाहिँ यो चाहिँ ख्रीष्ट येशूलाई प्रेम गर्ने कुराहरू चाहिँ अथवा परमेश्वरलाई पहिलो स्थान दिनुपर्ने कुराहरू चाहिँ यो चाहिँ सबै परिस्थितिमा पहिलो स्थान दिनुपर्ने कुरा हो। चाहे त्यो राम्रो समयमा होस्, चाहे उसको लागि त्यो खराब दिन गइरहेको अवस्थामा होस्, तर त्यो बेला चाहिँ परमेश्वरलाई पक्रिराख्नु चाहिँ परमेश्वरलाई प्रेम गर्नु हो। यसलाई म एउटा दुईवटा उदाहरण तपाईँलाई म बताउन चाहन्छु। पहिलो उदाहरण चाहिँ येशू ख्रीष्टकै उदाहरण राख्न चाहन्छु। येशू प्रभुले आफ्नो पितालाई सारा प्राणले, सारा हृदयले र सारा समझले कसरी प्रेम गर्नुभयो भन्दाखेरिलाई चाहिँ नि त्यो चाहिँ त्यति बेला देखा पर्यो कि जुन बेला चाहिँ त्यो गेत्समनीको त्यो बगैँचामा जब येशू प्रभुले प्रार्थना गर्नुभयो नि, त्यो येशू प्रभुले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यति बेला पिताको फेभर चाहिँ नि, मतलब के भन्छ, पिताको नजर चाहिँ नि येशूबाट सायद हटेको थियो भन्दाखेरि गल्ती हुँदैन होला। प्रभु येशू ख्रीष्टले त्यहाँ प्रार्थना गर्नुहुन्छ, हे पिता, यदि हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको जस्तो इच्छा छ सो पुरा गर्नुहोस्। यहाँ चाहिँ एउटा कुरा चाहिँ झल्किँदै थियो, त्यो चाहिँ के हो भने पिताप्रतिको प्रेमलाई चाहिँ यहाँ झल्किँदै थिए। अनि हामी के देख्छौँ भने नि त्यो अवस्थामा, त्यागिएको अवस्थामा, येशू ख्रीष्ट चाहिँ नि त्यागिएको अवस्थामा चाहिँ नि यति बेला परिवारले पनि त्यागिएको छ, चेलाहरूले पनि त्यागिएको छ। यति बेला येशू प्रभुले जुटाएर खाने त्यो रोटी खाने व्यक्तिहरूले पनि येशूलाई त्यागेको छ। यति बेला समय, मतलब त्यो एउटा अनुकूल एउटा समयमा छ यति बेला नि। तर त्यो समय हुँदाखेरि पनि येशू प्रभुले चाहिँ के प्रार्थना गर्नुहुन्छ भने तपाईँको इच्छा चाहिँ ममा पुरा होस्। कोही कोही बेला चाहिँ हामीलाई चाहिँ यस्तो खालको प्रार्थना गर्नु चाहिँ निकै कठिन हुन्छ। सारा हृदयले, प्राणले, समझले प्रेम गर्नु भनेको चाहिँ नि वास्तवमा चाहिँ नि तपाईँको जीवनमा विपरीत परिस्थितिहरू भएर जाँदै गर्दाखेरि पनि तर तपाईँ त्यो समयमा पनि पितालाई स्थान दिनु चाहिँ त्यो चाहिँ पहिलो प्रेम दिँदै गरेको हो। त्यो समयमा पनि तपाईँ प्रभुलाई नै, त्यो सबै परिस्थितिमा पनि प्रभुलाई नै तपाईँले विश्वास गरिरहनु चाहिँ त्यो चाहिँ तपाईँको सारा जीवनले नै प्रभुलाई महिमा दिँदै गरेको हो। तपाईँ त्यागिएको अवस्थामा पनि प्रभु येशू ख्रीष्टलाई प्रेम यदि गरिरहनुहुन्छ भने चाहिँ त्यही नै हो सारा हृदयले प्रेम गर्नु चाहिँ। अनि अन्तमा गएर प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा पनि त्यसरी प्रार्थना गर्नुहुन्छ। मृत्यु शय्यामा परेको परिस्थिति र अवस्थामा पनि प्रभुले प्रार्थना गर्नुहुन्छ। त्यो चाहिँ के भन्नुहुन्छ भने एली एली लामा सबक्थानी भनेर त्यहाँ भन्नुहुन्छ। हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? पिताले त्यागेको अवस्थामा पनि येशू प्रभुले चाहिँ आफ्नो पितालाई प्रेम गरि नै रहेको थियो। सारा हृदयले प्रेम गर्नु, सारा समझले प्रेम गर्नु अनि सारा प्राणले प्रेम गर्नु भनेको चाहिँ त्यही नै हो।
मतलब के भन्छ, स्वार्थविहीन, स्वार्थ नराखिकन प्रेम। पिताबाट जस्तै पाइदा पनि, जस्तै परिस्थिति ममा आइदा भए पनि तर म के गर्छु, पितालाई म प्रेम गरिरहनेछु। यो चाहिँ पुत्र येशूले गर्नुभएको प्रमाण हो प्रेमको। अनि अर्को कुरा चाहिँ म फेरि पनि एउटा अर्को व्यक्तिलाई पनि ल्याउन चाहन्छु बाइबलकै, त्यो चाहिँ अयुबको जीवन हो। अयुबको बारेमा हामी धेरैचोटि चर्चा सुनिसकेका छौँ, तर यहाँ आज चाहिँ म उदाहरणको रूपमा राख्न सही ठाने, किनभने त्यो अवस्थामा अयुबको जीवन र उसको परिवारमा भइराखेको त्यो डरलाग्दो परिस्थितिमा पनि अयुब यहाँसम्म कि आफ्नो शरीरमा पनि त्यो कष्ट र पीडाले भरिएको अवस्थामा, त्यो मतलब सहनै नसक्ने परिस्थितिमा पनि मेन्टली, उसको फिजिकली, उसको स्पिरिचुअली पनि भनौँ, उसलाई एकदमै त्यो के भन्छ थिचिरहेको अवस्थामा, त्यो स्थितिमा हुँदै गर्दाखेरि पनि अयुबले एउटा कुरा रोज्छ, त्यो चाहिँ के हो भने परमेश्वर पितालाई नै महिमा दिन्छ। यो चाहिँ वास्तवमा अयुबको सारा हृदयले, सारा प्राणले र सारा समझले प्रेम गरेको कुरा चाहिँ अयुबले व्यवहारिक रूपमा यहाँ देखाउँदैछन्। सारा हृदयले प्रेम गर्नु, सारा प्राणले समझले प्रेम गर्नु भनेको चाहिँ त्यो हदसम्म जानु हो जुन बेला चाहिँ तपाईँ त्यागिएको छ, जुन बेला तपाईँ कष्टमा छ, जुन बेला तपाईँ सबै कुराले, सबै अवस्थाले चाहिँ तपाईँलाई थिचिरहेको छ, त्यो बेलामा पनि परमेश्वरलाई प्रेम गर्नु चाहिँ अथवा परमेश्वरको आज्ञालाई त्यो बेला पनि पालन गर्नु चाहिँ त्यो कुरालाई देखाउँछ जो सारा हृदयले प्रेम गर्नु भन्ने कुरा देखाउँदछ। यसलाई व्यक्तिगत रूपमा हामी एउटा व्यावहारिक, एउटा प्र्याक्टिकली कुराहरू पनि गरौँ न, होइन? हामी कोही कोही बेला मान्छे भएको कारणले गर्दाखेरि हामीलाई रिस उठ्छ। यहाँनिर मैले बताउन चाहिरहेको कुरा चाहिँ के हो भने सारा हृदयले प्रेम गर्नु भनेको चाहिँ के हो भने नि, तपाईँलाई त्यस्तो अवस्थामा कोही मान्छेसँग तपाईँको रिस उठिरहेको छ, तपाईँको यो हातहरू चाहिँ नि मुर्कीहरू चाहिँ चिलाउँदै आफू गएको बेलामा चाहिँ नि, तर त्यो बेला चाहिँ तपाईँ मनमा सोच्नुहुन्छ, म त एउटा प्रभुको जन हो, म बाइबललाई फलो गर्ने, येशूलाई, जिससलाई फलो गर्ने म एउटा विश्वासी हो, मैले यो काम कदम उठाउनु हुँदैन। बाइबलले के भन्छ? शत्रुलाई प्रेम गर्नु भन्छ। त्यो रिसले थाम्नै नसकिने भइराखेको बेलामा पनि तपाईँको केही गल्ती पनि छैन, वास्तवमा गल्ती उसकै हो, तपाईँको गल्ती नै होइन वास्तवमा चाहिँ नि, हकिकतमा पनि तपाईँले गल्ती गर्नै भएको छैन, तर कोही मान्छे आएर हाउडेमा तपाईँलाई चाहिँ लिउँ खोज्छ, यतिसम्म तपाईँ सहनै नसक्ने अवस्था तपाईँ हुनुहुन्छ, अब लात्ती दिउँ जस्तो तपाईँलाई लाग्छ होला, तर त्यति बेला चाहिँ परमेश्वरको त्यो वचनलाई सम्झेर शत्रुलाई पनि प्रेम गर्नु भनेको छ। उसले मलाई जति रिस उठायो भने पनि म रिस उठ्दिनँ। त्यो भन्नु चाहिँ के हो? सारा हृदयले प्रेम गर्नु चाहिँ त्यहाँ देखिन्छ। मतलब ख्रिस्टको खातिर सहिदिनु, ख्रिस्टको खातिर त्यसलाई चाहिँ के भन्छ सहिदिनु, त्यसको मतलब के भन्छ जवाफ नदिनु, त्यसको रियाक्ट नगर्नु, त्यो चाहिँ वास्तवमा सारा हृदयले प्रेम गर्नु हो। अनि मान्छे भएपछि कोही कोही बेला रिस त अवश्य नै उठ्छै उठ्छ, तर हामीले जहिले पनि याद गर्नुपर्ने कुरा छ, पहिलो स्थान अथवा पहिलो प्रेम परमेश्वरलाई दिनुपर्छ। र त्यसको बारेमा मैले यो रेफरेन्स राखेको छु, सारा हृदयले प्रेम गर्नुपर्छ भनेपछि चाहिँ तपाईँ रिसै उठ्यो भने पनि तर तपाईँ त्यसको एगेन्स्टमा जान सक्नुहुन्न, त्यसको एगेन्स्टमा तपाईँ जान सक्नुहुन्न यदि तपाईँ सारा हृदयले परमेश्वरलाई प्रेम गर्छ भने। बाइबलमा यस्ता धेरै उदाहरणहरू छन्, जस्तो दाउदको बारेमा लिन्छ, दाउद र साउल राजाको बारेमा हामी लिन सक्छौँ। साउल राजाले चाहिँ दाउदलाई मार्नको लागि चाहिँ सेनाहरू पठाउँथ्यो रातारात। दाउद त केटो अवस्थामा, सायद जवान अवस्थामा रातारात सेनाहरू पठाएर दाउदलाई मार्नको लागि पठाउँथ्यो। अनि साउल आफैले पनि बालाहरू हानेको छ, धेरैचोटि बाला हिर्काइ पठायो भनेको छ नि। यदि चाहेको भए चाहिँ नि दाउदले यदि उसको रिसमै साँच्चीकै एउटा शरीर नै बदला लिनु हो भनेदेखिलाई चाहिँ साउल राजालाई चाहिँ सेना बिना नै दाउदले सजिलैसँग मार्न सक्थ्यो राजा साउललाई चाहिँ नि। तर दाउदको हृदयमा एउटा कुराले जहिले पनि बाँधिएको छ, त्यो चाहिँ के हो भने दाउदले के भन्छ भने यो राजा साउल चाहिँ जो मलाई विरोध गर्दैछ, जो मलाई मार्न खोज्दैछ, त्यो मान्छे चाहिँ वास्तवमा परमेश्वरले अभिषेक गर्नुभएको जन हो। दाउदले चाहिँ त्यो वचनलाई चाहिँ पालन गर्दै थिए यति बेला चाहिँ त्यो अभिषेक जन त हो, गल्ती गरिरहेको छ, त्यसले मार्नको लागि बालाहरू चलाइराखेको छ, सेनाहरू पठाइरहेको छ, तर पनि दाउदले के भन्छ, ऊ चाहिँ अभिषेक जन हो, यसै कारणले मैले उसको एगेन्स्टमा म जाँदै गरेँ। यो चाहिँ वास्तवमा के भइरहेको छ, दाउदले चाहिँ आफ्नो परमेश्वरलाई साउललाई भन्दाखेरि पनि आफ्नो परमेश्वरलाई सारा हृदयले सारा प्राणले प्रेम गरेको कुरा चाहिँ यहाँबाट देखा पर्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ हामीले एउटा व्यक्ति चर्चमा जब आइसकेपछि, ख्रीष्ट येशूलाई विश्वास गरे, ग्रहण गरे, बप्तिस्मा लिएर एउटा क्रिस्चियन भइसकेपछि चाहिँ त्यो मान्छेको परम कर्तव्य चाहिँ के हुन्छ भने परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राखेर जहिले पनि प्रेम गर्नु चाहिँ उसको पहिलो परम कर्तव्य हो, जिम्मेवारी पनि हो। संसारको कुनै पनि अल्मल्याउने कुराले ख्रीष्टको त्यो प्रेमदेखि तपाईँलाई अलग गर्न सक्नुहुन्न यदि तपाईँ पहिलो प्रेम परमेश्वरलाई दिनुहुन्छ भने, अथवा पहिलो स्थान जब परमेश्वरलाई दिनुभयो भनेदेखिलाई संसारको कुनै पनि अल्मल्याउने कुराले तपाईँलाई ख्रीष्टबाट अलग गर्न सक्दैन, किनभने तपाईँले परमेश्वरलाई सर्वाङ्ग, तपाईँको शरीरले, सर्वाङ्ग जीवनले परमेश्वरलाई तपाईँले प्रेम गर्नुहुन्छ। परमेश्वरलाई चाहिँ नि सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु, अनि त्यसरी नै चाहिँ आफैलाई जस्तो चाहिँ कसलाई पनि प्रेम पनि गर्नु अरे, छिमेकीलाई पनि प्रेम गर्नु अरे। कोही कोही बेला छिमेकीले रिस उठाउँदाखेरि तपाईँलाई कस्तो चाहिँ हुन्छ, तपाईँको उतापट्टि बस्ने रुमको मान्छेहरू तपाईँलाई रिस उठाउँदा, यस्ता धेरै कुराहरू छ। समय धेरै जान्छ, म छोटकरीमा बताउन चाहन्छु। यदि छिमेकीले तपाईँलाई इरिटेट गराइराखेको छ भने पनि तर तपाईँ ख्रीष्टको निम्ति त्यो सहिदिनु चाहिँ त्यो चाहिँ वास्तवमा परमेश्वरलाई पहिलो स्थान दिनुभएको हो। धन र आफ्नो सम्पत्तिले पनि परमेश्वरलाई आदर गर्नु भन्छ नि है। पहिलो स्थान दिनुपर्ने कुराहरूमा चाहिँ योहरू पनि आउँछ। जस्तो एउटा व्यक्तिले कमाउँछ, जस्तो अब 1 लाख रुपियाँ कमाएकै 10,000 ठ्याक्कै चर्चको यो भेटीको उसमा आउनुभयो, त्यहाँबाट पनि चाहिँ परमेश्वरलाई चाहिँ नि प्रेम गरेको कुरा चाहिँ त्यहाँबाट पनि देखिन्छ अरे। त्यो परमेश्वरलाई प्रेम कतिको गर्छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट पनि देखिन्छ अरे, किनभने परमेश्वरको वचनले ती कुराहरू हामीलाई सिकाउँछ। कम्प्रोमाइज चाहिँ गर्दैन। जस्तो आज चर्च जानु पर्यो भने तपाईँको घरमा कुनै पनि इम्पोर्टेन्स, तपाईँकोमा कुनै पनि समस्या छ भने पनि तर तपाईँ मनमा खेल्नुहुन्छ, आज मेरो घरको यो समस्या ठुलो हो कि चर्चको सङ्गति ठुलो, आज म घरमा बस्नु सही हो कि म चर्चमा जानु सही, यो जुन चाहिँ द्वन्द्व जब तपाईँमा चल्छ नि, तर त्यो बिचमा पनि तपाईँ समय निकालेर त चर्चमा 1.5 घन्टा त म प्रभुको लागि म 1.5 घन्टा दिन्छु भनेर तपाईँ त्यो हरेक परिस्थितिलाई छोडिराखेर चर्चमा आउनु अथवा प्रभुकोमा आउनु चाहिँ त्यो चाहिँ त्यसले चाहिँ के देखाउँछ भने तपाईँ परमेश्वरलाई साँच्चै नै सारा हृदयले माया गर्छ, प्रेम गर्छ भन्ने कुरा देखाउँछ। र पहिलो विषय मैले सकिएको छु, एउटा विश्वासी ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, बप्तिस्मा लिइसकेपछि त्यो व्यक्तिको जिम्मेवारी, पहिलो जिम्मेवारी चाहिँ परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई पहिलो स्थान दिनु चाहिँ उसको ठुलो पहिलो जिम्मेवारी चाहिँ त्यो हो। अब हामी दोस्रो जिम्मेवारीमा जानेछौँ। दोस्रो जिम्मेवारी चाहिँ के हो भनेदेखिलाई चाहिँ स्लाइडमा तपाईँले पढ्न सक्नुहुन्छ, चर्चको सेवकाईमा निरन्तरता दिनुपर्छ। यहाँ चाहिँ दिनुपर्छ नभएर मैले चाहिँ दिनैपर्छ लेखेको छु। यहाँ दिनुपर्छ र दिनैपर्छमा अन्तर छ है। दिनुपर्छ भनेपछि त नदिँदा पनि हुन्छ कि भन्ने जस्तो पनि हो। तर अब दिनैपर्छ भनेपछि चाहिँ दिनैपर्छ, दिनैपर्छ भनेपछि दिनैपर्छ भन्ने कुरा नि। अनि यहाँ एउटा व्यक्तिको जब चर्चमा आइसकेपछि ख्रीष्टलाई फलो गर्ने एउटा फलोवर भइसकेपछि, विश्वासी भइसकेपछि, एउटा चर्चको अङ्गमा जोडिसकेपछि त्यो व्यक्तिको दोस्रो जिम्मेवारी चाहिँ के हुन्छ भने ऊ चर्चको सङ्गतिमा निरन्तर आउनै पर्छ। किन आउनुपर्छ अहिले म बताउँदै जानेछु। बाइबलमा हामीलाई विश्वासीहरूलाई चाहिँ नि चर्चको बिल्डिङमा एक ठाउँ भेला हुनु भनेर त लेखिएको त छैन, तर यो चाहिँ लेखिएको छ तिमीहरू एक ठाउँमा भेला हुनु चाहिँ नछोड है भन्नुहुन्छ। यहाँ म तपाईँहरूको अगाडि फेरि पनि बाइबलबाट राख्दैछु। यो पुरानो हाम्रो बिएसआई बाइबलबाटै म राखेको छु, 10:25 हिब्रूमा यहाँनिर लेखिएको छ, कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कोलाई झन् बढ्ता गरेर अर्ती दिँदै गरौँ। हिब्रू 10:25। अब हामी क्रिस्चियनहरूले चर्चमा भेला हुनै पर्छ। यहाँ अलिकति यसलाई गलत नबुझिदिनु होला। जोहरू वृद्ध अवस्थामा छ, चर्चमा आउन सक्नुहुन्न, उहाँहरूलाई भनेको होइन यो चाहिँ। जोहरू बिमारी अवस्थामा छ, जोहरू दबाई पानी खाइरहेको छ, जोहरू एकदम घुँडा दुखिरहेको छ, जोहरू एकदमै बिमारी अवस्थामा, अस्वस्थ अवस्थामा घरमा बसेका छन्, यो उनीहरूको लागि भनेको पनि होइन। अनि जोहरू हस्पिटलमा अक्सिजनमा सुतिरहेको छ, पास्टरले चर्च आउनु है भनेर जबरजस्ती गरेको होइन, यो उनीहरूको लागि भनेको पनि होइन। तर यो चाहिँ चर्चको सेवकाईमा निरन्तरता दिनै पर्छ भन्ने चाहिँ कसलाई भनेको भन्दाखेरि चाहिँ जसको हात राम्रो छ, जसको खुट्टा राम्रो छ, जो हिँड्न सक्छ, जो बोल्न सक्छ, जो स्वस्थ छ, जो तन्दुरुस्त छ, जो हिँड्दाखेरि नि दम बढ्दैन, सास बढ्दैन, जो शरीरमा प्रभुले दिनुभएको स्वास्थ्य पनि छ, त्यो व्यक्तिको लागि चाहिँ चर्चमा आउनको लागि चाहिँ एक्सक्युज छैन। ऊ चर्चमा आउनै पर्छ। अब जस्तो कोही हाम्रो विश्वासीहरू अमेरिकामा छ भनेदेखिलाई त अब मैले के भन्नु सकेन, उनीहरूको लागि पनि भनेको होइन यो चाहिँ। तर अमेरिकामा यदि कोही विश्वासीहरू हाम्रो छ भने अमेरिकामा कुनै पनि चर्चमा जानु चाहिँ ठुलो कुरा हो, जानै पर्छ त्यहाँको चर्च। यदि हाम्रो छोराछोरीहरू गान्तोक कलेजमा पढ्दैछ भने त्यहाँको चर्चसँग कुनै न कुनै चर्चसँग जोड्नै पर्छ, आफ्नो लोकल चर्चमा आउन सकेन भने। हिब्रू 10:25 भनेअनुसार भेला हुनु चाहिँ हामीलाई बाइबलले आदेश गर्छ, बाइबलले हामीलाई आज्ञा दिन्छ, हामी भेला हुनुपर्छ। अब किन भेला हुनुपर्छ भनेदेखिलाई चाहिँ यहाँ पनि एउटा अब एकदम गहिरो कुरा बताउन गइराखेको छ। चर्चमा भेला हुँदाखेरि चाहिँ के हुन्छ? कतिले पहिला पहिला भन्थ्यो चर्चमा के गनगन गुनासो मात्रै हुन्छ, ब्याक बाइटिङ मात्रै हुन्छ, खालि अर्काको कुरा मात्रै गर्छ। अनि कोही कोही बेला हामी चाहिँ त्यहाँ त्योपट्टि हेर्छौँ। चर्चमा किन जानु भन्दाखेरिलाई चाहिँ नि हामी विश्वासीहरू विश्वासी भइसकेपछि एक ठाउँमा भेला किन हुनै पर्छ भनेदेखिलाई चाहिँ नि, किन भनेदेखिलाई चाहिँ बाइबलमा लेखेको छ। यो हामी प्रार्थना गर्दा पनि जहिले पनि हामी दाबी गर्छौँ। यो वचन चाहिँ नि 18:20 अध्याय 20 पद, मत्ती 18:20 पदमा लेखेको छ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको बिचमा हुन्छु। आमेन, आमेन। जहाँ दुई कि तिनजना प्रभुको नाउँमा भेला हुन्छ म त्यहाँ तिमीहरूको बिचमा हुन्छु भनेर प्रभुले भन्नुहुन्छ। त्यसको मतलब चाहिँ चर्चको ग्यादरिङभित्र प्रभुको उपस्थिति हुन्छै हुन्छ भन्ने कुरा हो। हामी प्रार्थनामा धेरैचोटि यो वचन हामीले बोलेका छौँ, प्रार्थनामा हामी भनेका छौँ, प्रोक्लेम क्लेमिङ हामी गरेका छौँ। आज त हामी यस प्रकारले हामी बुझ्नेछौँ, प्रभु येशूको नाउँमा जब विश्वासीहरू एक ठाउँमा भेला हुन्छ त्यहाँ चाहिँ प्रभुले भन्नुहुन्छ म तिमीहरूको बिचमा हुन्छु। आज यहाँ तपाईँ आउनु भएको छ चर्चमा, अनि तपाईँ आउनु भएको चाहिँ तपाईँ चाहिँ नि पास्टरले आज देख्छ र अर्को पालि सोध्छ कि भनेर आएको होइन पक्कै नै। अब खोज्छ भनेर चाहिँ तपाईँ आउनु भएको चाहिँ होइन। तर आउनु भएको मेन एउटा मकसद चाहिँ के हो भने नि तपाईँले परमेश्वरको उपस्थितिमा चाहिँ म आज बस्छु, अथवा परमेश्वरको उपस्थितिलाई चाहिँ के गर्छु, म महसुस गर्छु, अथवा बाइबलले भने चाहिँ तिमीहरूको बिचमा म हुन्छु भन्ने जो प्रभुको प्रतिज्ञा छ, उहाँको उपस्थितिभित्र चाहिँ आफ्नो सन्त जनहरूसँग, आफ्नो प्रिय पवित्र जो चाहिँ अघि भने चुनिएको जनहरूसँग चाहिँ म पनि त्यहाँ जोड्न चाहन्छु। एउटा आशिषको कुरा बताइदिन चाहन्छु। चर्चमा एकचोटि एउटा व्यक्ति आएपछि चाहिँ नि त्यो मान्छे चाहिँ प्रभुले कुनै न कुनै क्षेत्रमा आशिष दिएकै हुन्छ। हाम्रो प्रभु चाहिँ नि देख्न सक्ने प्रभु हुनुहुन्छ। आज चर्चमा जतिजना तपाईँ आउनुभयो नि, प्रभुले तपाईँ सबैलाई देख्नुभएको छ। आज म एउटा पास्टर, म सायद तपाईँलाई म नचिन्नु सक्ला, नदेख्नु सक्ला, भोलि यहीँ गेटबाट तपाईँले कतिजनाले मलाई जयमसी गर्ला, म तपाईँको जयमसी नदेख्नु पनि सक्छ होला, सायद मैले कोही कोही बेला देखि देखि पनि जयमसीको रिप्लाई पनि नदिएको पनि हुनसक्ला। तर एउटा कुरा आशिषमय कुरा के बताउन चाहन्छु भने, जब चर्चमा तपाईँ भेला हुनुहुन्छ, प्रभु पनि आफै आउँछु भनेर चाहिँ प्रभुले भन्नुहुन्छ। मण्डली विश्वासीहरूको चुनिएको जनहरूको भेला जमघटमा चाहिँ नि प्रभु येशू ख्रीष्टले आफ्नो उपस्थिति दिनुहुन्छ। हाम्रो यो ग्यादरिङको बिचमा चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आज हामी यहाँ भेला भएको चाहिँ हामी त्यसै हामी एउटा इन्टरटेनिङ गर्न, मजा गर्न आएका छैनौँ, तर हामी परमेश्वरको उपस्थितिमा आएका हुन्छौँ। अनि एउटा कुरा बताइदिन चाहन्छु, जब एउटा मान्छे जहिले पनि जमघट बेला हाम्रो यो ग्यादरिङमा तपाईँ आउनुहुन्छ नि, अनि त्यो मान्छेको लागि चाहिँ नि परमेश्वरको उपस्थिति पनि त्यो मान्छेको सायद आज एक पहिलोचोटि आउँदाखेरि परमेश्वरको उपस्थिति महसुस गर्न सक्नुहुन्न होला, भोलि अर्को दिन आउँदाखेरि पनि महसुस गर्न सक्नुहुन्न होला, तर परमेश्वरले चाहिँ तपाईँको उपस्थितिलाई चाहिँ परमेश्वरले लेखेर राख्नुहुन्छ। अनि मलाई थाहा छ कि एउटा व्यक्ति घरिघरि सङ्गतिमा जाँदै गर्दाखेरि चाहिँ प्रभुको उपस्थितिमा घरिघरि जाँदै गर्दाखेरि चाहिँ नि त्यो मान्छेको भोलिको भविष्य चाहिँ नि प्रभुले बनाउँछ है बनाउँछ। त्यो मान्छे जस्तो सुकै चुनौतीपूर्ण परिस्थितिमा भएर जाँदै गर्दाखेरि पनि तर सङ्गतिमा हिँड्ने मान्छे चाहिँ हो भनेदेखिलाई चाहिँ नि त्यो मान्छेले सजिलैसँगले त्यो परिस्थितिलाई सामना गर्न सक्छ। एउटा विश्वासी सङ्गतिमा चाहिँ आएन भनेदेखिलाई चाहिँ म अघि प्रार्थना यहाँ हाम्रो भेस्ट्री रुममा हाम्रो एल्डर सिनियर एल्डर भाइलाई मैले प्रार्थना गर्नु दिएको थियो। त्यति बेला मलाई जससँग भए यो विषय मैले बोल्नुपर्छ आज भनेर नि एउटा एक्जाम्पल प्रभुले मलाई दिँदै थियो। सङ्गति बिनाको क्रिस्चियन चाहिँ नि यो चाहिँ पेट्रोल बिनाको गाडी जस्तै हो। लाइट गयो होइन। सङ्गति बिनाको क्रिस्चियन चाहिँ तेल बिनाको, पेट्रोल डिजल बिनाको गाडी जस्तै हो। र त्यस कारणले गर्दाखेरि चाहिँ सङ्गति अथवा एक ठाउँमा भेला हुनु चाहिँ बाइबलले हामीलाई एकदम अनिवार्य रूपमा यो दोस्रो पोइन्टमा चाहिँ निरन्तरता दिनै पर्छ भन्नुको मतलब चाहिँ अनिवार्य रूपमा एउटा विश्वासी चाहिँ चर्चमा बेला हुनै पर्छ, किनभने त्यो बेला हुवाईमा चाहिँ परमेश्वरको आफ्नो उपस्थिति दिनुहुन्छ। अनि आफ्नो उपस्थिति दिनले चाहिँ के बुझिन्छ भने एउटा गाडीमा तेल भएको जस्तो बुझिन्छ। कुनै पनि समयमा चाहेको बेलामा त्यो गाडीलाई लिएर जान सक्नुहुन्छ। इमर्जेन्सीमा चाहे त्यो 12 बजी राति होस्, 2 बजी राति होस्, चाहे त्यो दिउँसो होस्, कुनै पनि अवस्थामा तेल चाहिँ छ भने कुनै पनि अवस्थामा त्यो गाडीलाई हामी हाँकेर लान सक्छौँ। तर तेल चाहिँ छैन भने गाडी जति नै लग्जरस गाडी नै भए पनि त्यो गाडीको के भ्याल्यु नै हुँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा भेला हुनका लागि चाहिँ बाइबलले साह्रै जोड दिएको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, किनभने त्यो भेला हुवाईमा चाहिँ प्रभुको उपस्थिति छ। अनि प्रभुको त्यो उपस्थितिमा चाहिँ मान्छेले के पाउँछ भने नि तागत पाउँछ, बल पाउँछ, अभिषेक पाउँछ। मान्छेले चाहिने सबै सुख र सुविधादेखि लिएर सफलतादेखि लिएर उन्नति र प्रगतिका कुराहरू सबै चाहिँ नि त्यो प्रभुको उपस्थितिबाट चाहिँ नि बिस्तारैसँगले आशिषको त्यो ढोकाहरू चाहिँ खोल्दै गरेको हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ एउटा विश्वासी चाहिँ नि चर्चमा आउनु साह्रै जरुरी छ। चर्चको त्यो ग्यादरिङमा बेला हुन साह्रै जरुरी छ, किनभने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। मैले यो मेरो आफ्नै तरिकाले भनेको होइन, तर बाइबलले नै त्यसरी भन्छ, जब बेला हुन्छ त म त्यहाँ पनि आउनेछु, त्यहाँ म त्यहाँ तिमीहरूको बिचमा हुनेछु। प्रभुले भन्नुहुन्छ म तिमीहरूको बिचमा आफ्नो उपस्थिति दिनेछु। एउटा व्यक्ति प्रभुको उपस्थितिमा जब बस्नुहुन्छ त्यहाँ शक्तिको कुराहरू, चङ्गाइका कुराहरू, छुटकाराका कुराहरू पनि त्यहाँ बगेर निस्कन्छ। मोसा चाहिँ नि प्रस्थान 33 अध्याय मैले धेरैचोटि बोलेको छु। प्रस्थान 33 अध्यायमा चाहिँ नि मोसा चाहिँ नि गुनासो र गनगनले एकदमै वाक्कै भएको थियो। इजरायलीहरूले डुङ्गा मुराले मार्नै लागेको थियो, हिर्काउनै लागेको थियो। तर त्यति बेला मोसा के गर्छ, छिटो छिटो कुदेर गएर चाहिँ त्यो के हुन्छ, टेम्पोररी त्यो बनाएको जुन चाहिँ पालभित्र, त्यो टेन्टभित्र जब जान्छ, जसलाई हामी टेबरनेकल पनि भन्छौँ हामी, त्यो टेन्टभित्र, त्यो पालभित्र जब मोसा पस्थ्यो नि, अनि त्यति बेला चाहिँ परमेश्वरको त्यो उपस्थितिभित्र चाहिँ मोसा चाहिँ ठ्याप्पै गएर त्यहाँ बसेपछि चाहिँ नि संसारमा के भइरहेको छ, 6 लाख इजरायलीहरू के भइरहेको छ, उसलाई मतलब हुँदैन थियो। परमेश्वरको त्यो उपस्थितिमा सुरक्षित ऊ त्यहाँ बस्दथे, किनभने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति छ। अनि एउटा कुरा, गहिरो कुरा बताइदिन चाहन्छु। जब परमेश्वरको उपस्थितिमा एउटा व्यक्ति चाहिँ गएर बसिसकेपछि चाहिँ नि, जब त्यो मान्छे बाहिर निस्केर आउँदाखेरि चाहिँ नि त्यो अघिको मान्छे जस्तो पटक्कै हुँदैन। मोसा अघि रिसले, क्रोधले, परमेश्वरलाई पनि विरोध गर्ने हिसाबले त्यहाँ पालभित्र गएको थियो, तर पालबाट निस्केर आउँदै गर्दाखेरि चाहिँ नि मोसा नम्रताले भरिएको थियो। मोसामा भएको अघिको त्यो क्रोधहरू कहाँ गयो गए? अनि बाइबलले के भन्छ भने नि, मोसा चाहिँ जब त्यो पालबाट निस्केर आउँदाखेरि चाहिँ नि इजरायलीहरूले चाहिँ मोसालाई देखेर छक्क पर्दथे, किनभने मोसाको अनुहार त उज्यालो भएको छ, मोसालाई हेर्नै सक्दैन थिए, किनभने मोसालाई चाहिँ नि परमेश्वरले एउटा शक्तिको अभिषेक दिनुहुन्थ्यो। त्यो भित्र नि एउटा अझ इजरायलीहरूलाई लिड गर्नका लागि अझै एउटा डोर्याउने एउटा नयाँ अभिषेक लिएर चाहिँ त्यहाँ फर्किँदथे मोसा। अनि यो चाहिँ मानिसहरूले देख्दथे। मलाई कस्तो लाग्छ भने एउटा व्यक्ति चाहिँ नि जब सङ्गतिमा कन्टिन्यू जानुहुन्छ नि, त्यो मान्छेले प्रभुको उपस्थिति भेट्छै भेट्छ, किनभने प्रभुको प्रतिज्ञा हो, प्रभुको प्रतिज्ञा कहिले पनि फेल हुँदैन, प्रभुले त्यो पुरा गरेर नै छोड्नुहुन्छ। अनि हरेक दिन अथवा हरेक आइतबार चाहिँ नि यदि हामी अरू दिन भ्याएन भने पनि, तर हरेक सन्डे चाहिँ एउटा विश्वासी चर्चमा कन्टिन्यू जान्छ भने उसले परमेश्वरको उपस्थिति भेटाउँदछ। अनि परमेश्वरको उपस्थिति जब भेटाउन थालेपछि चाहिँ नि त्यहाँदेखि उसको जीवन अर्कै रूप लिएर जान्छ, सुन्दर रूप उसको बनिएर जान्छ। अनि यो चाहिँ एउटा के भन्छ, सेवकाईको महत्त्व चाहिँ यो हो। हामी सेवकाईमा किन जानुपर्छ भनेदेखिलाई चाहिँ नि, किनभने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। एउटा विश्वासी जब भेला हुन चाहिँ थाल्छौँ नि, त्यहाँनिर चाहिँ नि प्रभुको आफ्नो उपस्थिति पनि दिनुहुन्छ। र यसै कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ चर्चमा हामी जतिजना पनि भेला भएका छौँ, म आह्वान गर्न चाहन्छु यो वचनको माध्यमबाट, हामी हो शरीरमा कोही बेला हामी अशक्त हुन्छौँ, शरीरमा हामी कमजोर हुन्छौँ, तर जति सक्दो चाहिँ हामीले चर्चको सङ्गतिमा चाहिँ हामीले समय दिने, अनि हाम्रो परिवारलाई पनि हामी उत्साह दिने, आउने प्रोत्साहन गर्ने, किनभने यो सङ्गतिमा चाहिँ बाइबलको जुन चाहिँ डक्ट्रिन सिद्धान्त चाहिँ यो हो कि सङ्गतिमा चाहिँ प्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ, अनि आफ्नो उपस्थिति सँगसँगै आफ्नो शक्ति पनि त्यो सङ्गतिमा दिनुहुन्छ। र भोलिको भविष्यको हाम्रो परिवारहरू सुसज्जित बनाउनका लागि, प्रभुमा राम्रो विश्वासी बनाउनका लागि चाहिँ सङ्गतिमा पठाउन जरुरी हुन्छ। म आफै पनि सङ्गतिमा आउन जरुरी हुन्छ, किनभने त्यो भेला हुनमा चाहिँ परमेश्वरको शक्ति छ। हुन्छ, म दोस्रो मेरो स्लाइडलाई मैले सकेको छु र अब अन्तिम र तेस्रो स्लाइड पनि म बताउन गइराखेको छु। एउटा विश्वासी क्रिस्चियन भइसकेपछि चाहिँ सबैभन्दा पहिलो स्थान प्रभुलाई दिनुपर्छ भन्ने हामी फर्स्टको स्लाइडमा हामी हेऱ्यौँ। दोस्रोमा चाहिँ एउटा व्यक्ति विश्वासी क्रिस्चियन भइसकेपछि चाहिँ उसले चर्चको एटेन्डेन्समा पनि एकदमै ध्यान दिनुपर्छ भन्ने दोस्रो विषय हामी हेऱ्यौँ। र अब तेस्रो कुराहरूमा चाहिँ के हो भने, तेस्रो र अन्तिम विषय चाहिँ के हो भने, एउटा विश्वासी चर्चमा आइसक्यो अथवा ख्रिस्ट येशूलाई विश्वास गरेर ऊ क्रिस्चियन भइसकेपछि चाहिँ त्यो मान्छेको जीवनमा यो तेस्रो पोइन्ट चाहिँ म यहाँ पढ्दैछु, सबै कुरामा इमान्दारी हुनैपर्छ। सबै कुरामा इमान्दारी, एउटा विश्वासी इमान्दारी विश्वासी हुन एकदमै जरुरी छ अहिलेको युगमा चाहिँ नि, किनभने हाम्रो इमान्दारिताले पनि ख्रिस्ट येशूको चरित्रलाई प्रचार गरिरहेको हुन्छ। येशूको क्यारेक्टरलाई चाहिँ नि हाम्रो इमान्दारिताले पनि प्रचार भइराखेको हुन्छ। र हामी जस्तो तरिकाले हामी जिउँछौँ, हामी सुसमाचारको जस्तो ट्र्याक्सहरू बोकेर प्रचार नगरी त भए पनि, तर क्रिस्चियनको जीवनमा यदि इमान्दारिता चाहिँ देखा चाहिँ पर्नुभयो भनेदेखिलाई चाहिँ नि त्यसले चाहिँ नि 80% सुसमाचार चाहिँ त्यहाँबाट नै प्रचार भइराखेको हुन्छ मान्छेलाई। एउटा इमान्दारी हुनु भनेको चाहिँ फेथफुल हुनु, लोयल हुनु, सिन्सियर हुनु, त्यो कुरालाई पनि बताउँदछ। अनि हामी चर्चमा लागेपछि लोयल हुनु कति जरुरी छ। हामी चर्चमा विश्वासी भइसकेपछि फेथफुल हुन, अनेस्ट हुन कति जरुरी छ, यो बाइबलले हामीलाई बताउँदछ। एउटा विश्वासीले परमेश्वरलाई पहिलो स्थान दिने कुरा, एउटा विश्वासी हरेक आइतबार चर्चमा आउँछ, अनि एउटा विश्वासीले हरेक कुरामा इमान्दारिता चाहिँ जब बन्यो भने नि त्यहाँदेखि अरू नेक्स्ट कुराहरू चाहिँ आफै फलो भएर आइहाल्छ, जहाँसम्म मलाई लाग्छ। र म यसबारेमा पनि एउटा दुईवटा भर्स दिन चाहन्छु। यहाँ दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदलाई, Second Corinthians chapter 11 verse 2, हामी यहाँ यसरी पढ्छौँ, किनभने ईश्वरीय डाहले म तिमीहरूमाथि डाही भएको छु, किनकि तिमीहरूलाई ख्रीष्टको निम्ति एउटा चोखो कन्या जस्तै गरी चराउनलाई मैले तिमीहरूलाई एउटै पुरुषसँग मङ्गनी गरिदिएको छु। दोस्रो कोरिन्थी 11:2। स्लाइडमा लाइट नभएको कारणले देख्न सक्नु भएन। र हामी यहाँ के देख्दैछौँ भने पाउलले कोरिन्थीका मण्डलीलाई भन्छ, ईश्वरीय डाहले चाहिँ म के भएको छु, डाही भएको छु अरे। अनि पाउलले के भन्दछ मुनिपट्टि आएर, तिमीहरूलाई चाहिँ मैले एउटा पुरुषसँग के गरिदिएको छु, मङ्गनी गरिदिएको छु अरे। यहाँनिर चाहिँ पाउलले चाहिँ के भन्दैछ भने नि यो दोस्रो कोरिन्थी 11:2 पदमा चाहिँ मैले चाहिँ तिमीहरूलाई चाहिँ एउटा पुरुषसँग चाहिँ के गरिदिएको छु, एङ्गेज गरिदिएको छु, मङ्गनी गरिदिएको छु अरे। अनि अर्को स्लाइड यहाँ लाइट छैन, म यहाँबाट पढेर सुनाउँदैछु। अब हामी मण्डली चाहिँ नि एउटा व्यक्ति ख्रिस्ट येशूलाई विश्वास गरेर बप्तिस्मा लिएर क्रिस्चियन भइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ येशू ख्रिस्टको लागि चाहिँ ऊ चाहिँ एङ्गेज भइसकेको मान्छे हो। मतलब एउटा मग्नी भइसकेको एउटा दुलहीको रूपमा हामी मण्डलीलाई चाहिँ गन्छ। हामी मण्डली चाहिँ दुलहीको रूपमा बाइबलले चाहिँ मानिन्छ, मान्यता दिन्छ। हामी यो विश्वास गरेका छौँ एक दिन दुलहा जो येशू प्रभुले हामीलाई लिन आउनुहुनेछ अनि हामी चाहिँ दुलहीको रूपमा हामी येशूलाई भेट्न हामी जानेछौँ। थुमाको विवाह भन्छ है त्यति बेला चाहिँ हामी त्यो विवाहमा चाहिँ हामी मण्डली चाहिँ एउटा एज अ दुलहीको रूपमा हामी जाँदैछौँ, त्यहाँ एज अ ब्राइडको रूपमा हामी जाँदैछौँ। त बाइबलले के भन्छ भने नि पावलले भन्छ म तिमीहरूलाई चाहिँ एउटा पुरुषसँग मग्नी गरिदिएको छु। अनि त्यो पिरियड छ नि, एउटा मग्नी र विवाहको समय बिचको एउटा पिरियड छ, एउटा टाइम छ, त्यो दिन छ। त्यो दिन चाहिँ एकदमै फेथफुल हुन जरुरी छ बेहुला र बेहुलीले नै। त्यस्तै सेम चाहिँ एउटा मण्डली पनि अब ख्रिस्टको लागि हामीलाई बैना दिएर चाहिँ मग्नी, मतलब के भन्छ, मङ्गनी गरिएको छ। अहिले हामीले कोरिन्थी 11 पढे अनुसार हामी मण्डलीलाई पनि मङ्गनी गरेर चाहिँ प्रभुले यो चाहिँ मेरो है भनेर चाहिँ आफ्नो पुत्र दिएर बैना दिइसकेको छ, मलाई पवित्र आत्मा दिएर चाहिँ बैना रूपको रूपमा तिरिसकेका छन्। अनि हामी चाहिँ अब ख्रिस्ट येशूको बेहुलीहरू हुन्। मण्डली चाहिँ नि किनभने बैना तिरेर चाहिँ राखिएको, एङ्गेज गरेको एउटा दुलही हो। यसै कारणले गर्दाखेरि चाहिँ दुलहा पर्खिरहेको छ कहिले आउँछन्, अनि दुलहा नआइन्जेलसम्म चाहिँ अथवा त्यो विवाह नहोइन्जेलसम्म चाहिँ हामी मण्डली चाहिँ उहाँसँग गरिएको जुन चाहिँ करार छ मङ्गनीको, त्यसमा चाहिँ तपाईँ र म फेथफुल हुनुपर्छ भन्ने कुरा हो। अनि एउटा बेहुला र बेहुली बिहा हुनुभन्दा अगाडि त नि कतिचोटि फोन गर्छ तपाईँलाई थाहै छ होइन, कहिले भेटौँ र कहिले फोन गरौँ, कहिले चाहिँ कसैकोबाट छलेर गएर भेटौँ भन्ने मलाई त्यो खालको एउटा इच्छा भएको, त्यो खालको जोस भएको। बाइबलले चाहिँ के भन्छ भने नि हामीलाई पनि चाहिँ नि परमेश्वरसँगको त्यो सम्बन्धमा भनौँ न, हामी त्यो पर्खाइमा हामीहरू छौँ र त्यो पर्खाइमा चाहिँ नि हामीसँग पनि त्यो खालको एउटा के भन्छ जोस र त्यो खालको उमङ्ग चाहिँ होस् भन्ने बाइबलले भन्नुहुन्छ। कहिले चाहिँ म चर्च जाउँ है, कहिले चाहिँ म प्रभुलाई म पहिलो स्थान दिनु, प्रभुको अगाडि म कहिले चाहिँ म फेथफुल हुन्छु, यो विषयमा चाहिँ एकदम आतुरी भइरहेको क्या। यहाँ हामीलाई बाइबलले के भन्छ भने एउटा व्यक्ति क्रिस्चियन भएर आइसकेपछि ऊ चाहिँ येशूको लागि मङ्नी गरिसकेको बेहुलीको रूपमा गनिन्छ भने अब यो बेहुलीको जिम्मेवारी चाहिँ के हो भने सिँगार पटार गर्ने जिम्मेवारी हो। प्रकाशित वाक्यको त्यहाँ बाइबलमा एक ठाउँ लेखिएको छ, दुलही आफै तयार हुँदैछिन् अरे, दुलही आफै तयार हुँदैछिन् अरे। त्यसको मतलब चाहिँ हामी मण्डली तयार हुने क्रममा चाहिँ हामी एकदमै इमान्दारिता हुन जरुरी छ। हामी आत्मामा सिँगारिँदैछौँ, आत्मामा हामी सुसज्जित हुँदैछौँ, आत्मामा हामी दिनदिनै बनिँदैछौँ र बनिँदै हामी जाँदैछौँ, ताकि हाम्रो दुलहाले एक दिन हामीलाई लिन आउनेछ। त्यो दिन चाहिँ साह्रै रमाहटको दिन हुनेछ। र मेरो सक्ने बेला हुँदैछ र म हजुरको अगाडि फेरि पनि एउटा वचनलाई राख्न चाहन्छु इमान्दारिताको बारेमा। हिब्रू 13 अध्यायको 18 पदमा तपाईँहरूको अगाडि यो वचन पनि राख्न चाहन्छु। हिब्रू 13 अध्याय 18 पदमा यहाँ यसरी लेखिएको छ, हाम्रो निम्ति प्रार्थना गर, हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै कुरा इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ। पाउलले मण्डलीलाई यसरी भन्नुहुन्छ कि हाम्रो लागि चाहिँ तिमीहरूले प्रार्थना गर है, किनभने हामीलाई थाहा छ हाम्रो विवेक चाहिँ एकदम स्वच्छ छ अरे। स्वच्छ विवेकको पनि जरुरी छ यी मण्डलीलाई चाहिँ नि, एउटा बेहुलीलाई चाहिँ स्वच्छ विवेकको पनि जरुरी छ। बाइबलले पाउलले के भन्छ भने हाम्रो विवेक चाहिँ स्वच्छ छ, हामी यो कोसिस गरिराखेका छौँ कि हामी सबै कुरामा, पाउलले भन्नुहुन्छ सबै कुरामा इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ, मलाई हाम्रो इच्छा छ, हामी त्यसमा हाम्रो के भन्छ एकदम त्यो सबै कुरा चाहिँ एकदमै लोयलसँग गर्ने, फेथफुलसँग गर्ने इच्छा चाहिँ हाम्रो छ भनेर चाहिँ पाउलले यहाँ भन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी मण्डली, हामी परिवार चाहिँ नि वास्तवमा हामी हाम्रो हरेक कदममा चाहिँ नि सबै कुरा यहाँ लेखिएको छ। यो शब्द, यो सबै कुराले चाहिँ सबै कुरा नै बताउँछ, चाहे त्यो अफिसमा होस्, चाहे त्यो स्कुलमा होस्, चाहे त्यो चर्चमा होस्, चाहे त्यो यात्रा गर्दै गरेको अवस्थामा होस्, जहीँ पनि होस्, बाइबलले हामीलाई के भन्छ भने हामीलाई इमान्दारी हुनु है भन्नुहुन्छ। हाम्रो काममा इमान्दारी हुनु, हाम्रो सेवकाईमा इमान्दारी हुनु, हाम्रो सेवक सेविकाले पनि काममा इमान्दारी हुनु, सबै कुरामा इमान्दारी हुनु है तिमीहरू, बाइबलले त्यसरी भन्नुहुन्छ। एउटा व्यक्ति ख्रिस्टमा आइसकेपछि यो इमान्दारितापन हुनु चाहिँ तेस्रो सबैभन्दा मुख्य कुरा हो। इमान्दारी हुनैपर्छ, फेथफुल हुनैपर्छ, लोयल हुनैपर्छ। के भन्छ, छलछामको काम गर्नु भएन, लुकेर छिपेर अन्धकारमा काम गर्नु भएन। अनि बाइबलले के भन्छ भने हामीलाई सबै कुरामा फेथफुल हुनु है, रुपियाँ पैसाको क्षेत्रमा फेथफुल हुनु है भन्छ। र बाइबलले के भन्छ भने नि हामीलाई दिनुभएको त्यो रुपियाँ पैसा पनि फेथफुली तिमीहरूले चलाऊ है, हामीलाई दिनुभएको त्यो जिम्मेवारीलाई पनि फेथफुली गर है, हामीलाई दिनुभएको विभिन्न ड्युटीहरू पनि तिमीहरू चाहिँ फेथफुली इमान्दारीको साथमा गर है। अन्तमा एउटा वर्ष पढ्छु, यो रोमी 13 अध्यायको 13 पदमा, यो पनि म पुरानो हाम्रो बाइबल यताकै बाइबल बिएसआईबाट म पढ्दैछु। दिउँसो जस्तै गरी हामी इमान साथ चलौँ, न त मोज मजामा, न मतवालीपनमा, न व्यभिचारमा, न भ्रष्टाचारमा, न जक्रमा, न डाहामा। पहिलो लाइनमै भनेको छ दिउँसो जस्तै गरी हामी इमान साथ चलौँ भनेर लेखेको छ। दिउँसो जस्तै गरेर, उज्यालोको सन्तान जस्तै भएर, ज्योतिको सन्तान जस्तै भएर हामी के गरौँ, इमान साथ चलौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्नुहुन्छ। त फेरि पनि सारांशमा तपाईँलाई बताउन मलाई छोटकरीमा फेरि एकचोटि हाइलाइट बताउन चाहन्छु। एउटा विश्वासी ख्रिस्टलाई विश्वास गरेर, ग्रहण गरेर चर्चमा आइसकेपछि चाहिँ, विश्वासी भइसकेपछि चाहिँ उसको परम कर्तव्य चाहिँ सर्वशक्तिमान परमेश्वरलाई पहिलो स्थान दिनु चाहिँ उसको पहिलो जिम्मेवारी हो। दोस्रो जिम्मेवारी चाहिँ त्यो व्यक्ति हरेक चर्चको ग्यादरिङमा, सर्भिसमा बेला हुन उसको जिम्मेवारी हो, किनभने त्यहाँ प्रभुको उपस्थिति छ। र तेस्रो कुरा चाहिँ त्यो मान्छेको जीवनमा इमान्दारिता आउनै पर्छ। यदि यो तिनवटा चाहिँ एउटा मान्छेको जीवनमा देखा पर्यो भनेदेखिलाई चाहिँ हामी प्रभुको त्यो दोस्रो आगमनलाई हामी चाँडै ल्याउन सक्छौँ। धेरै मान्छेहरूले धेरै समय, छोटो समयमा, कम्ती समयमा प्रभुलाई विश्वास गर्न सक्छ। र यति भन्दै परमेश्वरको वचनले हामी सबैलाई आशीर्वाद दिएको होस्। आउनुहोस्, हामी यति बेला छोटो प्रार्थना हामी गर्नेछौँ।